नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार भाइचन्द्र प्रधानज्यूद्वारा लेखिएको कथा पराजय लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली कथा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि सब्स्क्राइब गर्नुहोला। साथसाथै विभिन्न माध्यमबाट सुनिरहनुभएका श्रोता तथा दर्शकज्यूहरूलाई पनि मेरो यो नेपाली कथा युट्युब च्यानललाई सर्च गरेर सब्स्क्राइब गरिदिनुहोला भन्दै लागौं कथातर्फ। कथाको शीर्षक पराजय, कथाकार भाइचन्द्र प्रधान। तपाईसित यसको खुद्रा छ? उसले गोविन्दलाई 5 को नोट देखाई र फेरि है यो बजेसित रहेनछ। रामभेडा बिक्री गर्ने वृद्धातिर लक्ष्य गरेर उसले भने। गोविन्दले मुसुक्क हाँसेर केही नबोली पाकेटबाट खुद्रा नोट निकालेर दियो। 5 को नोट लियो। ऊ पनि त्यहाँ रामभेडा किन्न उभिराखेको थियो। त्यस युवतीले धन्यवादसम्म दिने आवश्यकतासम्म सम्झिन। सम्भवतः त्यो गर्नु उसको दृष्टिकोणको तारतम्यमा कतै रहेको थिएन। उसले गुन्यु चोलो लगाएकी थिए, मजेत्रो उडेकी थिए। सम्भावनामा ऊ कसैको घरमा काम गर्थे भन्ने गोविन्दको मस्तिष्कमा पर्यो। तर त्यति भएर पनि अनुहार र शरीरको बनावटमा सौन्दर्य थियो भन्ने उसले लक्ष्य गरी नै हाल्यो। आफू शिक्षित भएर पनि कुन्नी किन त्यस युवतीको बोल्ने, उभिने, हिँड्ने ढङ्ग उसलाई मन नपर्दो लागेन। एकैछिनपछि उसित आएकी उसकी साथीले उसलाई बोलाई, ठुली जाउँ उतातिर। अनि गोविन्दतिर पुलुक्क हेरेर मुस्कुराई मात्र केही भनिन अनि साथीतिर गई। सरितासित भएको पहिलो पहिलो भेटको मृतप्राय स्मृति उसको अन्तरमा आवश्यकताको रूपमा त्यति नै मात्र बाँकी रहेको थियो। त्यसपछि कैयन घटना घटेर गए। तिनका लेखाजोखा चाहरिने उसका दृष्टिमा नभइदिएकोले उसले नचाहेर पनि बिर्सिनै दिएको थियो। अपितु कैयौं प्रभावशाली घटनाहरूलाई चाहेर पनि बिर्सिन सकेको थिएन। हाटका दिन दुवैको देखादेख हुन्थ्यो। पहिले पहिले पूर्व परिचयको मुस्कुराईसम्म त्यो सीमित रहन्थ्यो। पछि पछि भलाकुसारीका कुरा सोध्ने स्तरमा पुग्नु आफ्नो मर्यादा ठहराए। समय बित्दै गयो अनि साथसाथै घनिष्ठता वृद्धि भयो र निकै बेरसम्म धेरै बात मार्ने भए। एक अर्काको परिचय पनि पाए र त्यसरी त्यसका साथसाथै अव्यस्त रूपमा पारस्परिकता र प्रणयको भावना पनि जागरित नभइरहेन। अनि कुनै बिनाकारण पनि दुवैलाई घरिघरि समय असमय भेट्नुपर्ने अपेक्षा अनिवार्य हुँदै गयो। एकान्त प्रिय त्यसमा अनायास थपिन आयो। भन्नु र सुन्नुपर्ने केही नरहे पनि साथै बसिरहनु पर्ने अनिवार्यता बढ्दै गयो। तर त्यति भइराखेर पनि दुवैले एक अर्कालाई आफ्ना अन्तर्जगतमा दृढताका साथ रहेका भावनालाई व्यक्त गर्ने निर्भीकता प्राप्त गर्न सकेनन् वा भन्नुपर्ने आवश्यकताको अनुभूति पाउन सकेनन्। तर त्यसरी मनका कोमलतम भावनाहरू जहाँका त्यहीँ अव्यक्त नै बसिराखेका थिए। तर दुवैतिरका परिचितहरूका मध्येमा यो कुरा एउटा चर्चाको विषय बनिसकेको थियो। कोही त्यसमा प्रफुल्लित हुन्थे, कोही त्यसको कटु आलोचना गर्थे। आलोचना गर्नेहरूमा पनि मुख्य व्यक्तिहरू गोविन्दकै साथीहरू थिए। उसका साथीहरूका भनाइमा गोविन्द जस्तो सुशिक्षित, सभ्य र संस्कृत मानिसले ठुली जस्ती सामान्य नोकरी गर्ने अशिक्षितता युवतीसित सम्बन्ध जोड्नु उसको मर्यादा बाहिरको कुरा थियो। उसकै कमजोरी, कातरता, हिंताबोध र पतन मात्र थियो। त्यो सम्बन्ध आफ्नो सीमामा पुगेपछि विवाहमा परिणत हुन्छ। त्यसबेला गोविन्दले के गर्छ, उसको अस्तित्व कहाँ पुग्छ? एउटी अशिक्षितता र असभ्यताबाट अनभिज्ञ नै रहेकी युवतीले गोविन्दका भावना, मान्यता र परिधिलाई बुझिदिन सक्ली, इत्यादि इत्यादि। यस्ता प्रकारका विवेचनाको समाधानमा उसका साथीहरूलाई गोविन्द उत्तर दिन बाध्य भएको थियो। मैले समाजसितका त्रास र भयलाई त्यागिसकेको छु। समाजका दृष्टिमा औचित्य ठहरिन आएका कुरा धेरैका निम्ति दुःखदायी र हानिकारक भएको धेरै नै देखिसकेको छु। समाज बल्दो बलियोको निम्ति छ, निभेका निर्दाका निम्ति होइन। ठुली निभेकी निर्दिशे, किनकि समाजका आँखामा उसले शिक्षा पाएकी छैन। धनीकी छोरी त ऊ हुँदै होइन। अर्काको घरमा नोकरी गरेर उसले त जीविका चलाउनुपर्छ। समाजको स्थापित परिधिमा स्थापित भइरहेको उसको हीनत्व र रिक्ततालाई म मेटाइदिन चाहन्छु। उसलाई म यति उचाल्न चाहन्छु कि समाजले उसको विरुद्ध औंला ठड्याउनै सक्ने छैन। त्यसबेला समाजबाट हामी तपाईहरूले जस्तै मान्यता नपाइरहने छैन। हो, त्यसमा धैर्य जरुर चाहिन्छ। उसको सामर्थ्यमाथि शङ्का गर्ने कुराको उत्तरमा पनि उसले भनि नै दियो, म आफूले चाहे झैँ गर्न सक्छु कि सक्दिन, त्यो त भविष्यले बताउनेछ। तर मेरो उपलब्धिले त यो भन्छ कि जब जीवन नै सङ्घर्षमय छ भने यति गर्नमा म किन पछि सरौँ?
चेष्टा प्रचेष्टा म गर्छु। गर्नु कर्मण्य हो, सफलता आउने दिनहरूमा सुप्त छ। तर यति मलाई पूरा विश्वास छ, यो मैले नगर्नुपर्ने कृत्य नै हो र यो लगनमा सफलता हराउन सक्दैन। यसमा मेरो स्वार्थ जरुर छ, तर एउटी युवतीको जीवनको स्वार्थ त्योभन्दा बढ्ता छ इत्यादि। अनि उनका साथीहरूमा विवाह यसरी हुनुपर्छ, उसरी हुनुपर्छ भन्ने चर्चा सुरु भयो, जसका उत्तरमा पनि गोविन्दलाई भन्न कर लाग्यो, यतिका चिन्ता तपाईहरूलाई किन र? यस विषयमा उसित त कुरासम्म पनि भएको छैन। जुन दिन यस विषयमा निर्णय गरौँला त्यही दिन विवाहको कार्यक्रमको निर्णय पनि होला। त्यसमा आश्चर्य मानेर हरिले भन्यो, के कुरा यो? एक वर्षभन्दा बढी भइसक्यो, अझ यस विषयमा उसित तपाईँको कुरै भएको छैन? हो, साँचो कुरा मैले भनेको हुँ, तर अब चाँडै म उसित कुरा गर्नेछु। त्यो चर्चा भएको 2 महिना पनि बित्न नपाई ठुली गोविन्दसित भाग्ने भई गोविन्दले ल्याउने भयो। साथीहरूकै प्रेरणाले मन्दिरमा दुवैको विवाह भयो। यो देशी कस्तुर कताबाट कताबाट आयो भन्ने पनि कतिजना भए, तर त्यो विरोधमा पनि सहमतिको शंका नदेखि रहँदै रहेन। आफ्नो साथीहरूलाई पार्टी दिनु गोविन्दलाई बाध्य हुन पर्यो। त्यस दिन ठुलीका प्रायः जम्मै आत्मीयहरू सम्मिलित भए, तर गोविन्दका आफन्तहरू भने कोही आइदिएनन्। त्यसकारणमा त्यस कुरामा गोविन्दलाई जति खेद लाग्नु पर्दथ्यो त्यति त लाग्यो नै, तर वास्ता नगर्नुपर्ने बाध्यता पनि उसमा नआइरहेन। विशेष ग्लानी त यस कुरामा उसलाई थियो कि उसका आफन्तहरूले पनि एक वचनसम्म पनि सोधी उसलाई बुझिदिने आवश्यकताको अनुभव गरेनन्। निश्चिन्तसित पार्टी सिद्धिएपछि सुत्ने बेलामा गोविन्दले नै ठुलीलाई भन्यो, तिम्रो नाउँ मलाई पटक्कै मन परेको छैन। हेर न, हाम्रो मानिसहरू कस्ता छन्, आफ्ना छोरी छोरीको नाउँसम्म राख्न जान्दैनन्। जसको हेर्नु रिट्ठे, ठुले, काले, ठुली, काली छन्। अरू सभ्य समाजमा भने खोजी खोजी राम्रो सुनिने नाउँ राख्छन्। गला केही रातो पारेर ठुलीले भने, बरु मलाई मन नपरेको भन्नुहोस् न सिधै। गोविन्दले आफ्नो हातले उसको मुख थुनिदिँदै भन्यो, होइन होइन, तिमीले कुरै बुझेनौ। तिमीलाई मन नपराएको भए यो सब हुने नै थिएन। तिमीलाई धेरै दिनदेखि भन्छु भन्दै थिए, आँटै आएन। तिमी राम्रै मेरी भइसकेपछि अब आँट गरे। आज र अहिलेदेखि तिमीलाई म सरिता भन्छु। ठुलीले केही बेरसम्म उसका अनुहारको अध्ययन गरिरही, सम्भवतः यो निर्णय गर्न कि उसका कुरामा सत्यता कति थियो र व्यङ्ग्य कति, अनि सत्यतामा नै निश्चित भएपछि बिस्तारै मुस्कुराउँदै उसले भनी, हुन्छ, जे मनपर्छ त्यही भन्नुहोस्। गोविन्दको घरको रङ्गरूप नै सरिताले बदलिदिए। उपहारमा आएका र अत्यावश्यक ठहरिएका किनिएको केही नयाँ सामानहरू बाहेक अरू चीजबीज तिनै थिए, तर तिनका बदलिएका सज्जाले घर भिन्नै मात्र होइन, एक प्रकाशमय पनि देखा पर्यो। गोविन्द यो अप्रत्याशित परिवर्तन देखेर आनन्दित मात्र होइन, आश्चर्यचकित पनि भयो। गोविन्दको स्वास्थ्यमा पनि उन्नति नभइरहेन अनि साथमा सरितामा पनि परिवर्तन नआइरहेन। उसको रङ्ग रूप अझ निख्रिन लागेको थियो। उसका गुन्यु चोला मजेत्रा पनि हराए, तिनका ठाउँमा साडीहरूले लिए। अलिअलि अनौठा देखिए तापनि गोविन्दले आफै हजाम बोलाएर ल्याई सरिताको केश राशिमा छाटकाट गर्न लगायो। अनि त ठुली वास्तविक अर्थमा नै सरिता भई। गोविन्दले पतिका रूपमा जति दिनुपर्थ्यो त्यति सम्पूर्ण रूपमा नै दियो। बदलामा सरिताले पनि पत्नीका हैसियतमा उसलाई जति माया दिनु पर्दथ्यो त्यति नै दिए, तर त्यसका साथै सम्पूर्ण रूपमा सेवा पनि दिए। बिहे भएको महिना दिनपछि गोविन्दले सरितालाई के के भनेर सम्झाए अनि ऊ लेखपढ गर्न पूर्णत सहमत भए। अनि सरिता वर्णमालाका पुस्तक लिएर पढ्ने गर्दथे, पढ्ने गर्न थाली। गोविन्द आफै गुरु बन्यो। उसले त्यो काममा समय समयमा दिक्क पनि मानी अवश्य, तर आफ्ना पतिको अध्यवसाय र मान्यताका सामु उसलाई नतमस्तक हुनु बाध्य नै हुनु पर्यो। तर यस क्षेत्रमा गोविन्दले यो अनुभव नगरिरहेन कि जतिको प्रगति सरितामा आइदिनु पर्थ्यो त्यतिको आइदिएन र त्यसलाई उसको चिपिसकेको मन र मस्तिष्कको दौर्बल्य मानेर उसले स्वीकार गरी त्यसमा आफ्नो प्रयास जारी नै राख्यो। पहिले पहिले जतिकै भन्दा पनि नमान्नु सरिताकै आत्मबलको निर्बलता थियो। तापनि पछि पछि गोविन्दले उसलाई पार्टीहरूतिर बलात् लैजाने गर्न थाल्यो। त्यसमा उसकै जोड बढ्ता रहन्थ्यो। त्यस्ता पार्टीमा जाँदा सरितालाई आफूमा एक प्रकारको न्यूनता, हीनता र निरीहता रहेको अनुभव नभई रहँदैन थियो। तर आफ्ना पतिका बाध्यतालाई नै उसले सहर्ष स्वीकार गरेर त्यसमा परितृप्त ल्याउने प्रयोजनको प्रयास गर्दथे। त्यस्ता अवसरमा धेरैपल्ट गोविन्द असमञ्जसमा पनि परेको थियो। त्यस्ता अवसरका अनभिज्ञतामा सरिताबाट औचित्यको ख्याल नराखिनु कुनै आश्चर्यजनक र असंगत घटना थिएन। तापनि अपरिचितहरूका र भर्खर मात्र परिचित भएका व्यक्तिहरूका समक्ष यो हास्यास्पद नभई रहँदैन थियो। यस्ता स्थलमा उसका कृत्यमाथि आवरण ल्याउनु उसले धेरैजसो असाध्यलाई अनुभव गर्नु नै पर्दथ्यो। तापनि त्यहाँ कुनै प्रकारको कठोरतालाई स्थान रहन जाँदैनथ्यो। हो, घर फर्केपछि गोविन्द उसित रिसाउँथ्यो अनि ऊ क्षमा माग्दै भन्थे, अबदेखि मबाट त्यस्तो भूल हुँदैन, ढुक्क मान्नुहोस्। तर उसले भने अझ बुझाउने ढंगमा नै भन्थ्यो, त्यो त हो, तर तिमी कस्ती नि, त्यहाँ नोकर नोकर्नीहरूसित पनि लामो बात माने हो भन्छु म। उत्तरमा कुनै प्रकारको पनि मानिने नभनी सम्भवतः त्यो उसको संस्कारमै थिएन। यति नै ऊ भन्थे, अझ समय लाग्छ, मलाई सिक्न दिनुहोस्, नलडी उभिन जानेको हुन्छ र। उसमा सन्निहित आत्मसमर्पणको भावना स्तरमा आइ नसकेको भए पनि आइदिने चाहना, सुहाउँदिनै पत्नी भइदिने कहिलेकाहीँ आवश्यक नरहेर पनि उसका हृदयमा सरिताप्रति सधैँभन्दा पनि ज्यादा संवेदना जागिदिन्थ्यो। त्यसरी यो क्रम चल्दै गयो। साडी र स्यान्डल लाएर हिँड्न पनि उसले राम्ररी जानी, सिंगार पटार गर्न पनि सिकी, चिठी पत्र लेख्न सम्मको ज्ञान पनि पाई, सभा सोसाइटी पार्टीमा माखेपन देखाउन पनि धेरै नै छोडी। तर त्यति भइराखेर पनि गोविन्दलाई भित्र अन्तरमा कता कता यो लागि नै रहन्थ्यो, उसको निष्ठामा कतै छिद्र अवश्य छ, कहीँ कतै कुनै अभाव छ, कमजोरी छ, संस्कारहीनता कतै अलिअलि अवशेष छ, जो सम्भवतः जीवनको अन्त्यसम्म पनि तुसको रूपमा रहि नै रहनेछ, जो जस्तै गरे पनि हटेर जाने छैन र त्यसको कुनै उपाय, कुनै साधन छ कि भन्ने कुरामा पनि ऊ सदैव सन्देहमै रहन्थ्यो। यस विषयमा अरू कसैसित चर्चा गर्नु पनि उसमा लिप्त रहेका अहमन्यता, आत्मसम्मान र महत्वाकांक्षाले उसलाई दिँदैनथ्यो। सरितामा निहित रहेको निर्धोपना, अविद्या र दरिद्राई सामूल नष्ट गर्ने अविच्छिन्नता प्रयासमा गोविन्दको वैवाहिक जीवनको 5 वर्षको समय पनि समाप्त भयो। यस अवधिमा उसका 2 जना छोराहरू पनि भए। अवकाशको समय बिताउने साधन उसले आफ्ना नानीहरूलाई पायो र त्यसको साथसाथै यो पनि अनुभव नगरी रहन सकेन कि उसका आसक्ति ती नानीहरूतिर मोडिन लागेको थियो। तर यस्तो अनुभव भइराखेको भएर पनि उसलाई त्यति त थाहा नै थियो कि अन्तरङ्ग रूपमा सरिताप्रतिको उसको भावनामा कुनै प्रकारको गत्यवरोध आउन पाएको थिएन। त्यो भावना कुनै दिन मरेर जाला भन्ने पनि कुनै सम्भावना थिएन, किनकि जीवनको अन्तिम क्षणसम्म डोरिएर जानुपर्ने उसका आस्था र अस्तित्वमा कुनै प्रकारको बाधालाई ठाउँ छैन भन्ने उसले अनुभव गरिराखेकै थियो। यो सब भइराखेर पनि उसको अन्तरमा सञ्चित झैं गरिराखेको यो धारणाले समय समयमा शिर उठाउन लागिरहेकै थियो कि उसले चाहेको र आशा गरेको स्तरमा सरिता सायद जीवनको अन्तिम कालसम्म पनि पुग्न सक्ने छैन। उसका धारणागत सम्भावनाहरूमा यो कुराले पनि जरा गाड्न थालिसकेको थियो कि मानिसमा रहेको परम्परागत बन्धन पनि कुनै केही वस्तु हो, त्यसलाई संस्कृत बनाएर लैजाने जत्तिकै बहिरङ्ग परिवर्तन आए पनि त्यही पुरानो संस्कारले कतै अन्तरङ्ग रूपमा लुकेर आफ्नो अस्तित्व बनाइराखेको हुन्छ, जसलाई मेटाउन वर्ष मात्र होइन, पुस्तौं पुस्ता लाग्छ। असंस्कृत संस्कार जति नै दबेर गए पनि समय समयमा त्यसले आफ्नो शिर नउठाइरहन सक्दैन, किनकि संस्कारलाई सुसंस्कृत बनाउन र बन्धनलाई खुकुलो गराउन गरिने प्रयासमा त्यसलाई लेटाइ नदिन होइन, दबाउने काम भइदिन्छ र दबिएको वस्तु समय समयमा नबाहिरी बस्न सक्दैन। गोविन्दको अन्तरले यो भन्न पनि थालेको थियो कि सरितामा रहेको कुसंस्कारलाई उसले समूल नष्ट गर्न सकेको थिएन, दमनसम्म गर्न सकेको हो। उसैले जति नै गरे पनि उसले समय समयमा आफ्नो त्यो पुरानोपनलाई अभिव्यक्त नगरी बस्न सक्दैनथे। यो कुराको विश्लेषण हुँदा सरिताले पनि गोविन्दको सामु यसलाई अंगीकार गरेकी थिए। यही क्रममा गोविन्दले अर्को एउटा नयाँ कुरा पनि सरितामा थमिन गएको अनुभव नगरिरहेन कि उसमा समय समयमा झर्को र झिझो मान्ने अवगुण पनि समावेश भएर गइरहेको थियो, जसलाई कुनै पनि प्रकारले कृत्रिम भन्न सकिन्थ्यो। त्यस कुरामा सरितासित चर्चा गर्ने चेष्टा गोविन्दले नगरेको थिएन, तर उसले यो देखेको थियो कि त्यस सन्दर्भमा जतिपल्ट कुरा भयो त्यतिपल्ट नै झन उसको त्यो झर्किनेपनको मात्रा बढेर गएको थियो र गोविन्दले फलस्वरूप सरिताको त्यस्तो व्यवहार हुन साथै चुप लाग्ने नियम झैं बनाइसकेको थियो। तर त्यति गरे पनि गोविन्दले समय समयमा सुख पाएको थिएन। त्यस्ता अवसरमा त्यसका प्रतिक्रिया स्वरूप सरिताको आक्रोश उसले सहन गर्नुपर्थ्यो, जो उसको निजी दृष्टिकोणमा अधिकांश असही नै हुन जान्थ्यो, ताकि मुख बन्ने चेष्टाले उसलाई बेरी राख्दथ्यो। नियमित रूपमा जसरी समय बित्दै जानुपर्थ्यो त्यसरी नै त्यो बित्दै गयो। तर समयको साथसाथै गोविन्दलाई क्रमशः यो पनि अनुभूति हुँदै गयो र त्यसको मात्रा पनि बढ्दै गयो कि उसको प्रयास जे जति परिवर्तन सरितामा आउनु पर्दथ्यो त्यो आइसकेको थियो र त्यही लालसामा त्योभन्दा बढ्ता परिवर्तन उसले आफ्नो पत्नीमा ल्याउन सक्ने छैन।
तर उसको अन्तरले भने यो प्रश्न गर्न छाडेको थिएन कि जे जति उपलब्धिहरू उसले यसै अवधिमा प्राप्त गर्न सक्यो त्यो यथेष्ट र पर्याप्त हुन सक्थ्यो। दोधारमा परेको उसको अन्तरको उत्तर यही थियो, उसले ल्याउन र पाउन सकेको परिवर्तन र त्यससित संलग्न उपलब्धि आंशिक मात्र हो, त्यसमा पूर्णता छैन। र त्यस क्षेत्रमा त्यसरी उसमा एक प्रकारको नैराश्य, एक प्रकारको अधीरता, क्षोभ, उपलब्ध र उदासीनताले जरा गाड्न लागेका थिए। त्यति मात्रले नपुगेर यो पनि प्रश्न उसका हृदयमा उठ्न लागेको थियो, सरिता कहालिएकी ठुलीसित विवाह सूत्रमा बाँधिएर उसले आदर्श र सुखी जीवनको लालसामा भन्दा ठूलो भूल त गरेन? अनि समयको स्रोतसँगै उसमा पनि क्रमशः झर्को लाग्ने, झिझो मान्ने, दिगदारी लागेर आउने र रिस उठ्नेसम्मको भाव पस्दै गएर ऊ स्वयं पनि एउटा अनौठो सम्मिश्रण बन्न गयो। यही उथल पुथलका 9 महिनापछि कानपुरको एउटा होटलमा बसेर गोविन्द सरितालाई पत्र लेख्न लागेको थियो। तिमीलाई छोडेर आएको पनि 8 महिना पुरा भयो। जुन कारण देखाएर म घरबाट निस्केथे त्यो कोरा कारण मात्रै थियो, त्यसलाई तिमीले मिथ्या सम्झे हुन्छ। 8-8 महिनासम्म मैले तिमीलाई केही लेखिन, त्यो मेरो उपेक्षामा नभएर पनि अपराधमा त अवश्य गनिएला। तिमी भनौली मलाई नभएर पनि नानीहरूलाई त सम्झिनु पर्थ्यो कि? हो, सम्भव छ, यो मेरो अझ ठूलो अपराध हो। अवश्य तिमीले सोधौली, घरै छोड्नु पर्ने मेरो अपराध? तिम्रो अपराध केही छैन, दोष पनि मेरो, अपराध पनि मेरो। घर छाड्ने कारण सम्भवतः यो मेरो कमजोरी नै हो, तर म यति पनि नभनिरहन सक्दिनँ कि तिमीलाई मैले आफ्नो स्तरमा ल्याउने जुन प्रयास गरेँ, तिमीले जे जति सहयोग दियौ र त्यसरी हामी दुवैले जे जति उपलब्धि पायौँ त्यसलाई मैले यथेष्ट र पूर्ण देख्न सकिनँ। 8 महिनाको आत्मविश्लेषणपछि पनि देख्न सकेको छैन। यसैले यसलाई मैले जीवनको सबभन्दा ठूलो पराजय ठानेको छु। तिम्रो सक्षम, तिम्रो समक्ष, आफ्नो समक्ष र साथीहरूका समक्ष आफ्नो दृष्टिकोणमा म आफैले स्वीकार गरेको पराजयले ममा निराशा ल्याइदिएको छ, मलाई हतोत्साहित गराइदिएको छ, जसको अनुभव मलाई आंशिक रूपमा पनि हुन सक्दैन। संक्षेपमा भन्नु हो भने त्यसैको तिक्ततामा मैले घर छोडे, नानीहरूलाई समेत छाडे, तर सम्भवतः सधैँभरिका निम्ति नहोला। यही सम्भावनामा म अहिलेसम्म अडिएर बसेको छु। भविष्यले बताउला, जुन दिन तिमीले र मैले पाएका उपलब्धिहरूमा म यथेष्ट र अपेक्षित सम्झोला, आशा गरिएको भन्दा बढ्ता ठानोला, त्यही दिन म घर फर्कने विचार गर्नेछु। जुन दिन ममा यही सफलताको भावना जागृत हुन्छ, त्यही दिन म तिमीबाट स्वागत पाउन तिम्रो सम्मुख उभिनेछु। त्यतिन्जेलको लागि तिमीले आफ्नो मनलाई स्थिर राख्नु छ, नानीहरूलाई मेरो प्रतिबिम्ब सम्झेर स्याहार्नु छ, मेरो पराजयमा विजयको कामना गर्नु छ। बस। कथा रहेको थियो पराजय। कथाकार भाइचन्द्र प्रधान।